ठिक छ नि, धमाधम बन्दैछ।
एकदम ठिक छ सर। धमाधम भन्दै यो
लेले एग्रो रिसोर्टमा के के पाक्दैछ दाइ?
यहाँ छोइला स्पेसल सबै पाक्दैछ। छोइला स्पेसल
छोइला दाल उब्लिरहेछ।
दाल उब्लिरहेछ, छोइला पाकिरहेछ।
हजुर हजुर, ल के के हो के के यहाँ त। साथीहरू नमस्ते, केही दिनदेखि म चाहिँ काठमाडौँमा छु। अहिले चाहिँ म काठमाडौँको ललितपुरको लेले भन्ने ठाउँमा बन्दै गरेको लेले कुण्ड रिसोर्टमा आएको छु। आएको बेला म तपाईँहरूलाई पनि सरसर्ती एकचोटि लेले कुण्ड रिसोर्ट भिजिट गराउँछु है त। गेट बनाइएको छ गोलो खालको होइन, यहाँ पानी झरिरहेछ। यहाँ चाहिँ के छ हौ खासमा? यसरी टक्क पिलर गरेर पानी माथिबाट सट्ट पस्ने होइन, यसरी ढुङ्गाको छ है यो प्यासेज पनि। ल यसरी मजाको छ है। कचल कबल, कचल कबल भनेको चाहिँ के हो? यहाँ सट्ट बस्ने अनि ल मजाको छ यो बस्ने ठाउँ। यहाँबाट यतापट्टि पानी छ, रातिमा यो बल्दो हो, बल्दाखेरि चाहिँ राम्रो देखिन्छ होला है। अनि यो चाहिँ छुट्टै खालको डिजाइन रहेछ, निकै राम्रो लाग्यो। माथि यसो केटाकेटीहरूको लागि खेल्ने ठाउँहरू, माथि कुखुराहरू हाँसहरू पालेको रहेछ होइन। अनि यसरी यहाँबाट निस्केपछि माथिल्लो गाल जान चाहिएको छु। माथिल्लो गाल जानलाई चाहिँ यहाँबाट छैन रहेछ। यो चाहिँ निकै नै राम्रो लाग्यो मलाई है। ल अनि यहाँ ट्याक्क सेपरेट यसो बस्ने, चट्टै यहाँ बस्ने खाने ठाउँहरू छ कि, छुट्टै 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 छुट्टै। माथिल्लोपट्टि जाने, माथि जाने चाहिँ उताबाट रहेछ है। निकै नै राम्रो देखियो होइन, यस्तो छ। अनि यहाँबाट यतापट्टि गयो भने के छ त यो ठुलो घरमा चाहिँ लेले कुण्ड एग्रो रिसोर्ट। नमस्ते हजुर, ए तपाईँहरूको हो?
हजुर सर।
ए ल ठिक छ ठिक छ, राम्रो लाग्यो।
हजुर हजुर, यो माटोकै पुरानो स्थान एउटा ढुङ्गाको, यो चाहिँ काठको गोल घर।
ए अफिसियल्ली ओपनिङ चाहिँ कहिलेतिर गर्दै हुनुहुन्छ?
यही 27 गते सर, मङ्सिर 27।
मङ्सिर 27 गते।
हजुरहरूलाई त्यो बेला घुमिहाल्छ।
ल धन्यवाद हजुर।
हजुर हजुर, यसो उता टावर माछा छ, लोकल भालेहरू माथितिर पनि घुम्नु, जहाँ घुम्ने पनि हुन्छ।
हुन्छ, यसो एकचोटि भिजिट गरौँ है त। हुन्छ ल, हुन्छ हस् ल हस्। अनि यसरी छोटा काम भइरहेको छ। म पहिला यो चाहिँ सेपरेट सेपरेट होइन बस्ने ठाउँहरू। म चाहिँ ऊ माथि जानु मन लागेको छ कि पहिला यताबाट छ बाटो, म सुरुमा माथि जान्छु होइन यहाँबाट। यहाँ पिङ पनि छ है, लिङ्गे पिङ छ है, पिङ खेल्नलाई। यो चाहिँ रक्सी पार्ने डाँडा हो कि क्या हो? दामी छ त हौ, छुट्टै है रक्सी पार्ने। दामी छ। यहाँ चाहिँ टक्क गएर माथिबाट रक्सी पार्ने हो क्या। अनि काम धमाधम भइरहेछ पिङ खेल्ने। म सक्छु ल यहाँबाट नि टक्क जाने। अनि म नन स्टप हो के, नकाटिकन एकैतामा। अनि यो ठक्क सेपरेट सेपरेट बस्ने ठाउँहरू यतापट्टि पनि दामी छ होइन। म सरर तपाईँहरूलाई माथि नै पुऱ्याइदिन्छु ल एकैचोटि। ल वाउ, दामी लाग्यो त है यहाँ त। माथि जान्छु, माथिको टपमा घुमाउने घर रहेछ नि होइन। टक्क यो बारदालीबाट रमित हेर्ने दामी देख्छ होइन। अझ साँझखेरि चाहिँ बाहिर बत्ती बालेर चाहिँ दामी देख्छ होला हौ। टक्क वरिपरि घुमाउने घर। अनि यहाँ चाहिँ छक्क बस्ने खाने ठाउँ छ यहाँ पनि छोटो होइन, एक फोनको घुम्ने। यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ। अनि ल यो घन्टी हो बज्छ, माटोको घन्टी है। अनि यो लाइटहरू राम्रो छ, डेकोरेसन होइन। अनि तल्लोपट्टि शुद्ध माटोको पुरानो खालको ट्रेडिसनल घर छ है, इँटाको गारोको। अनि यहाँबाट यतापट्टिको भ्यू चाहिँ यस्तो देख्छ। ल अब म तल झर्छु। मोटामोटी यस्तै हो काम भइरहेछ होइन। म तपाईँहरूलाई एकचोटि तल्लो घर भिजिट गराउँछु अनि सकिन्छ होला आजको यो लेले कुण्ड एग्रो रिसोर्टको भ्रमण चाहिँ। यो छानाहरू राम्रो छ है, टक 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 हेर्नु त है चट्ट। अनि यहाँबाट पुग्दैछु। यो चाहिँ रक्सी पार्ने ठाउँ होइन, दामी छ नि होइन डाँडामा। पछि यो सबै सेटिङ भइसकेपछि चाहिँ राम्रो देख्छ जस्तो लाग्यो है होइन। अनि यहाँ के छ त यो घरमा चाहिँ के छ एकचोटि हामी यता पनि हेर्छौँ।
हामी यता पनि हेर्छौँ एकचोटि, गीत बजिरहेछ। किचन रहेछ यता। ओहो, किचन हो दाइ, ठिक छ नि? धमाधम बन्दैछ। लेले एग्रो रिसोर्टमा के के पाक्दैछ दाइ?
छोला स्पेसल सबै पाक्दैछ। छोला स्पेसल।
छोइला दाल उम्लिरहेछ।
दाल उम्लिरहेछ, छोला पाकिरहेछ।
ओहो, हजुर हजुर। ल के के हो के के यहाँ त
तरकारीहरू सब सबै नेवारी स्पेसल।
पुरै नेवारी आइटम पाकिरहेछ। ओहो ल राम्रो राम्रो राम्रो। ल ल ल, तातो तातो बन्दैछ यहाँ। ल हस् दाइहरूको यहाँ होइन, म भिजिट गर्दैछु दाइ।
हजुर,
ल हस्। ल अब यतापट्टि चाहिँ के छ हालखबर?
टोइलेटहरू छ
ए टोइलेट वासरुमहरू हो। ए, यो माथिल्लो काल जानु खोजिरहेको थिएँ म, यताबाट हो।
माथि, यताबाट आउँछ।
ल
यो चाहिँ खोर्सानी भयो।
छुट्टी। ए खोर्सानी हो, लोकल खोर्सानी। ल ठिक छ, लोकल गेडागुडी। ल पुरै चाहिँ ठिक छ नि बहिनीहरूको, ठिक छ नि? ल हजुर ठिक छ नि? ल ल ल ल लोकल इँटा क्या नपकाएको।
हजुर,
यो चाहिँ पुरै सभा हल जस्तो छ नि, दामी छ।
काँचो दामी छ नि,
ओहो
माथि बसेर पनि हुन्छ।
ए ल इभिनिङमा चाहिँ दामी देख्ने भयो है। ल यहाँ चाहिँ सबै गर्नु मिल्ने रहेछ होइन, ठुलो डाइनिङ कमन रुम। ल अनि यहाँबाट अझ माथि पनि छ एउटा।
यहाँ माथि हुके खाने ठाउँ छ, अलिक कम्प्लिट भएको छैन।
ए ल ए ल ठिक छ ठिक छ दाइ, यति भयो होइन। अनि यो चाहिँ के छ अब, यो चाहिँ माथि चाहिँ लिउन नलाउनु हुने यही खालको डिजाइन यस्तो हो, एकदम राम्रो छ नेचुरल है।
हजुर, नेचुरली देखाउने, नेचुरल।
ए ल खुसी लाग्यो दाइ, निकै राम्रो लाग्यो।
हजुर,
अनि यतापट्टिबाट भ्यू चाहिँ बारदली हो, यहाँ बारदलीमा पनि बसेर खानु मिल्छ टक्क होइन।
बादली।
ल यो खुर्सानीहरू चट्ट राख्ने काम भएको छ चट्ट पुरै। यो चाहिँ गाउँको झल्को आउने खालको बनाउनु भएको छ।
हजुर
ल राम्रो छ दाइ, काठमाडौँबाट नजिकै होइन, अलिकति बोर भयो भने गाउँको झल्को मेट्नु मन लाग्यो भने दामी बनेको छ है।
हजुर,
ल हस् हुन्छ, हस् धन्यवाद दाइ।
आउनु होला, हस् नमस्ते।
ल हस् हस्।